안녕하세요। नमस्कार, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक प्रताप सुवर्णकार, सेजोङ कोरियन इन्स्टिट्युट बागबजार। सदाको जस्तै आज फेरि म तपाईहरुलाई चाहिँ यो इपिएस टपिक अन्तर्गतको चाहिँ च्याप्टर 15 अथवा सिपवगवा लिएर तपाईहरु माझ उपस्थित भएको छु। हेरेर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आजको हाम्रो शीर्षक छ ओत छारिम भनेको छ। ओत भनेको के हो त? कपडा। ओत भनेको नि कपडा, वी भनेको नि कपडा हुन्छ, बोक भनेको नि के हुन्छ? कपडा हुन्छ। र यहाँ छारिम भनेको छ। छारिम भनेको पहिरन है, अथवा मिलाउनु भन्छ कि कपडा लगाउने अथवा कपडाको त पहिरन। यो छारिम चाहिँ तपाईँको त खानामा पनि लाग्छ है, खानाको पनि लगाएको हुन्छ। त्यही भएर यहाँ छारिम पोक्छाङ भनेको छ। छारिम भनेको पहिरन भइहाल्यो, पोक्छाङ भनेको नि के हो त? पोसाक, पोसाक भन्नु खोजेको छ। र यहाँ तपाईँहरूलाई माथि अलिकति दिएको छु। यहाँ ओत भनेको चाहिँ यो ओत भनेको कपडा भइहाल्यो। र यहाँ उही देखाएको छ नि, यो उही, यो उहीले पनि के जनाउँछ तपाईँको कपडा, एउटा कपडा जनाउँछ, अर्को मेडिकल जस्तो उही रेउ हुन्छ होइन। यहाँ चाहिँ के छ? उही रिउ, उही रिउ, विबोक, विसाङ, सबै कपडा अथवा के हो त? पहिरन भन्नु खोजेको। र अर्को यहाँ ओत फेरि के भनेको छ? बोक भनेको छ। यो बोक पनि के हो त? तपाईँको कपडा। तर यो बोकले फेरि कपडा मात्रै होइन, यसले तपाईँको के हुन्छ एउटा गर्मी पनि जनाउँछ। जस्तो तपाईँको चाहिँ छोपक भन्छ होइन। छोपक भनेको चाहिँ सुरुको गर्मी है। हामीले के भनेर पढाएको छौँ? फोङ्नाल भनेर पढाएको नि त होइन। फोङ्नाल भनेको गर्मी, एकदमै ज्यादै गर्मी दिनलाई के भन्छ? फोङ्नाल भन्छ। यो 3 दिनै भनेको हुन्छ होइन। 3 दिन कसरी भयो भने एउटा छोपक, अर्को के हुन्छ तपाईँको छुङबक, र अर्को के हुन्छ मालबोक। यसरी चाहिँ तिनवटा भएको हो। भनेपछि छोपक भनेको चाहिँ के हो? सुरुको गर्मी। छुङबोक भनेको के हुन्छ तपाईँको बिचको गर्मी, र मालबोक भनेको चाहिँ अन्तिमको गर्मीलाई के भन्छ? मालबोक भन्छ। त्यही भएर चाहिँ बोक भनेको एउटा कपडा भन्ने रहेछ, अर्को के हुने रहेछ तपाईँको गर्मी, अर्को भाग्य भन्ने पनि जनाउँछ है। त्यही भएर यहाँ चाहिँ हानबोक भनेको छ। यो हानबोक भनेको कोरियन के हो त? पोसाक, परम्परागत पोसाक होइन। छाकबोक, छाकब भनेको काम, बोक भनेको कपडा, भनेपछि काम गर्दा लाउने कपडा भइहाल्यो। अर्को उन्दोङबोक भनेको स्पोर्ट्स सुज भइहाल्यो, उन्दोङ व्यायाम गर्दा लाउने। अनि सिन्साबोक, नामसङबोक भनेको चाहिँ पुरुषहरूले लगाउने कपडा। र यहाँ सिक्न्याबोक, यसङबोक भनेको चाहिँ यो महिलाहरूले लगाउने कपडालाई के भन्छ? सिक्न्याबोक अथवा यसङबोक भन्छ। यसङ भनेको त महिला भइहाल्यो, बोक भनेको कपडा। अर्को आदङबोक भनेको के भन्छ फेरि तपाईँलाई चाहिँ बच्चाहरूले केटाकेटी लगाउने कपडा के भन्छ तपाईँको आदङबोक। र आन्जनबोक भनेको के हो तपाईँको सुरक्षित कपडा। ल यसमा हेर्नु, यहाँ भनेको छ हामीलाई माधु सिगा नुगुयो भनेको छ हो। माधुजी चाहिँ को हो भनेर सोधेछ र उसले भन्छ मरिगा चाल्पुन सारामियो रे, भनेको माधुजी भनेको चाहिँ कपाल छोटो भएको मान्छे हो भनेको छ। अनि खमुन्सेक ओसुलिकको इसरे कालो कलरको टी सर्ट चाहिँ लगाइरहेको छ भनेको छ। यहाँ तपाईँलाई के भन्यो त यो चाल्पुन भनेको छ। यो चाल्पुन भनेको छोटो है, यो चाल्ताबाट यहाँ उन्नुन लासिसको सिर्फ के हो त विशेषता जनाउँछ। र सारामले को चाहिँ भनेको त यो मान्छेको चाहिँ के हो त विशेषता जनाएको भने चाहिँ कस्तो छ? कपाल छोटो भएको मान्छे। अनि के भनेको छ अर्को खमुन सेक भनेको सेक भनेको कलर, कालो कलरको कपडा लगाएको मान्छे भनेपछि कालो कपडा लगाएको र कपाल छोटो भएको को हो त? यो मान्छे हो। यो चाहिँ को रहेछ तपाईँको माधु है त। भनेपछि मरिगा चाल्पुन साराम यो कपाल छोटो भएको र खमुन चाहिँ गोसुलिपको हिस्सा भनेको चाहिँ कालो कलरको कपडा लगाइरहेको छ भनेपछि यो को हो त? माधुजी है, लगाइरहेको छु भनेपछि माधुजी। ल ल मुनपपमा आज हामीलाई के छ? गोइता साङथे र उन्नुन भनेको छ। यो गोइता साङथे भनेको गोइता भनेको एउटा के तपाईँको चाहिँ निरन्तर छिनेङ हुने पनि छ। र यहाँ चाहिँ हामीलाई अलिकति भनेको छ अवस्थाको बारेमा कुरा गरेको छ भनेपछि यो गोइता भनेको चाहिँ तपाईँ कुनै पनि कार्य, कुनै पनि काम सम्पन्न भइसकेपछि त्यसको परिणाम चाहिँ के हो त अहिले वर्तमानमा पनि निरन्तर रहिरहन्छ भने त्यतिखेर हामीले के हुन्छ यो गोइता के गरिन्छ प्रयोग गरिन्छ। र अर्को हामीलाई यहाँ उन्नुन भनेको छ। यो उन्नुन भनेको चाहिँ तपाईँको त यो विशेषणमा है, विशेषणको पछाडि उन्नुन जोडिएर चाहिँ है, विशेषणमा उन्नुन जोडिएर पछाडि के आउनुपर्छ तपाईँको नाउन, नाउन आउँछ भने त्यसले त्यो नामको के हो त अवस्थालाई के हो त जनाउँछ है। त्यसलाई के हो त जनाउँदाखेरि त्यसको विशेषताको बारेमा बताउँदाखेरि चाहिँ त्यो नामको विशेषताको बारेमा बताउने बेला हामीले यसको प्रयोग गरिन्छ, जसलाई हामीले के भनिन्छ नाउन डिस्क्राइबिङ फर्म पनि भनिन्छ। यो तपाईँको नुनुन भन्छ, यो तपाईँको विशेषणको पछाडि लाग्यो भने चाहिँ यसले सिर्फ त्यसको के जनाउँछ विशेषता जनाउँछ।
तर यो क्रियामा लाग्यो भने तपाईँले यसले पास्ट, प्रेजेन्ट, फ्युचर सबै जनाउँछ है त। पास्ट, प्रेजेन्ट, फ्युचर सबै जनाउँछ। अब उन, यो उन, नुन, यहाँ क्रियाको पछाडि उन, नुन र नाउन आयो भने त्यसले पास्ट जनाउँछ, नुन अनि नाउन आयो भने त्यसले के जनाउँछ प्रेजेन्ट, र रुलु आयो भने के जनाउँछ फ्युचर है त। हेरौँ अब अवी, अवी भनेको शब्दावलीमा के भनेको छ हामीलाई ओतग्वा एक्सेसरी भनेको छ। ओतग्वा एक्सेसरी भनेको चाहिँ कपडा र पहिरन अथवा के हो त गरगहना भन्नु खोजेको छ। र सेक्काल भनेको चाहिँ सेक्काल भनेको कलर, सेक्साङ सेक भनेको नि के हो त कलर अथवा रङ। मुनुवा छङ्बो संस्कृति र जानकारीमा हामीलाई के भनेको छ हाङ्गुके छन्तङ उइसाङ होइन, हामीले यो उइसाङ भनेको नि के हो त कपडा भन्यो नि त है। त्यही भएर चाहिँ कोरियाको चाहिँ परम्परागत के हो त पहिरन भन्नु खोजेको है, कोरियाको परम्परागत पोसाक अथवा पहिरन। उइसाङ, उइबोक, उइरिउ सबैको हुन्छ कपडा अथवा पोसाक। ओछारिमी भनेको चाहिँ ओछारिम भने चाहिँ कपडा लगाउने अथवा के हो त पहिरनको बारेमा चाहिँ मुतको सोधेर तेदाप हाल्छु त जवाफ दिन सकिन्छ। यो पाठ पढिसकेपछि हामीले यसको बारेमा भन्न सकिन्छ। अर्को मुलगने सेक्कारुल माराजुत भनेको अब तपाईँले सामानको वस्तुको कलर चाहिँ हो त भन्न सक्नुहुन्छ भन्नु खोजेको छ। मिनिङमा हेर्नु, ओछारिम भनेको छ, ओछारिम कपडा लगाई अथवा पहिरन, इप्ता भनेको कपडा लगाउनु, ओछारिम हादा भनेको कपडा मिलाएर लगाउनुलाई के भन्छ ओछारिम हादा। यो छारिम हादा भनेको मिलाउनु, जस्तो टेबलहरू मिलाउनु होइन, खानाहरू सजाउनु के भन्छ ओछारिम के अरे छारिम भन्छ। अनि ओत उही भइहाल्यो, उइरिउ उइबो उइसाङ भनेको कपडा अथवा पोसाक। ओतवा एक्सेसरी भन्छ कपडा र के हो त पहिरन अथवा के हो त यो गरगहना होइन, गरगहनाहरू। फानबोक कोरियन परम्परागत पोसाक, बोक भनेको नि कपडा, उन्दोङबोक व्यायाम गर्दा लगाउने कपडा, छाकबोक काम गर्दा लगाउने कपडा, सिन्साबोक नामसाङबोक भनेको पुरुषको कपडा भइहाल्यो, सुयङबोक भनेको पौडी खेल्दा लगाउने भयो, आदङबोक आई अरिन आदङ भनेको बच्चाहरूको कपडा भइहाल्यो, सुक्न्याबोक यसङबोक भनेको महिलाहरू लगाउने पोसाक कपडा, विरिउ मेजाङ कपडा पसल, युवा बोक आगी युवा भनेको बेबीको कपडा भइहाल्यो, छिमा स्कर्ट, हाङ्गुके छन्तङ उइसाङ भनेको छ कोरियाको परम्परागत के हो त पोसाक, फानफाजी हाफ प्यान्ट, नोरान्से छिमा पहेँलो रङको स्कर्ट, मेनफाजी कटन प्यान्ट, छङबाजी जिन्स प्यान्ट, टिसचु टी सर्ट, वान पिसु वान पिस लेडिजहरूको, हुदुदी हुदुदी भनेको छ, हुदुथी भनेको हुडी है हुडी, अनि छम्मा छम्फ भनेको ज्याकेट, खुदु लेदरको जुत्ता। अब जुत्ताहरू चाहिँ के हुन्छ तपाईँको सिन्दा, जस्तो कपडा लगाउनुलाई के थियो हिप्ता थियो भनेपछि अब जुत्ता चप्पलहरू लगाउनु के हुन्छ सिन्दा, जुत्ता चप्पल लगाउनु। सिम्बाल भनेको जुत्ता, वा भनेको नि के हो त जुत्ता है, वा भनेको जुत्ता, याङमाल भनेको मोजा, यी छाकप भनेको काम, वा भनेको जुत्ता। है छाकप बोक लाउँदा के हो त्यो काम गर्ने कपडा भएको थियो भने अब यहाँ छाकप वा लगाउँदा के हो त काम गर्दा लगाउने के हो त जुत्ता, किनकि वा भनेको नि के हो त सिम्बाल जुत्ता हो, तर काम गर्दा लगाउने जुत्ता। यी उन्दोङ भनेको व्यायाम, उन्दोङ वा भनेपछि के हो त स्पोर्ट्स जुत्ता भयो। अनि छाङवा गम्बुट, आन्जनवा सुरक्षित जुत्ता, चाल्ता छोटो हुनु, स्लिफ चप्पल, माउमे थुल्दा भनेको मन पर्नु, खिल्दा लामो हुनु, फियोङ्गी थुल्दा भनेको खर्च लाग्नु। अब यो थुल्दाको धेरै अर्थ लाग्छ, कोही ठाउँमा लाग्नुहुन्छ, कोही बेला खर्च हुनुहुन्छ, कोही ठाउँमा मन पर्नुहुन्छ, त्यही भएर छिमुल थुल्दा भनेको यी सामानको त उठाउनु, यहाँको अर्थलाई उठाउनु। छेगुन थुल्दा भनेको छ हालचलाई के हो त सुरु हुनु, नायिका थुल्दा फेरि के हो त उमेर बढ्नु, सुधा लगाउनु प्रयोग गर्नु लेख्नु, तिनटै अर्थ लाग्छ। अर्को फ्यङ्गी थुल्दा भनेको रोग लाग्नु, फेरि रोग लाग्नु। र सनग्लास किता, अब यो चस्मा लगाउनुलाई फेरि के हुन्छ तपाईँको किता, सनग्लासु फान्जी होइन, यिनीहरू चाहिँ के हुन्छ तपाईँको चाहिँ किता। अब छाङ्गाप ए आङ्ग्याङ पनि के हो त चस्मा, मास्क मास्क, मोजा टोपी, छाङ्गाप पन्जा, यिनीहरू सबै के हुन्छ किता, पन्जा औँठी लगाउनु। खुमफान्जी सुनको औँठी, फान्जी मात्रै भन्यो भने औँठी, खुरुम बादल, आङ्गे कुहिरो, नेकटाई टाई, यो फेरि टाई चाहिँ तपाईँको मेदा हाता दुइटै हुन्छ है टाई लगाउनुलाई चाहिँ। अनि खाबाङ झोला, खाबाङ फेरि के हुन्छ मेदा थुल्दा झोला भिर्नु, फरक छ।
टाईमा चाहिँ यो मेदा हादा छ है, पछि त किन भएन। टाईमा चाहिँ के लाग्दो रहेछ यो मेदा हादा दुइटै हुन्छ भने झोलाको फेरि यो मेदा थुल्दा, झोला के हो तपाईँको भिर्नु। अनि मक्करी भनेको त गलबन्दी भयो, ओहो दुइटै भएछ यहाँ। यो मक्करी होइन मोकदोरी, ल मोकदोरी भनेको गलबन्दी भयो ल। मक्करी भनेको चाहिँ तपाईँको त फेरि सिक्री है। अनि हादा भइहाल्छ, यो हादा भनेको चाहिँ गलबन्दी घाँटीमा लगाउने अथवा के त गरगहना लगाउनु हुन्छ। अनि बेल्तु भनेको छ, बेल्तु भनेको बेल्ट भइहाल्यो है, यो चाहिँ मोकदोरी। सोनमोक सिके भनेको चाहिँ घडी। छादा घडी ब्रासलेट लगाउनलाई के भन्छ छादा। र फाल्ची भनेको के हो त पाउजु। फेरि यो फाल्ची चाहिँ अब के हो ब्रासलेट। ठक्सिके भनेको छ भित्ते घडी। फल्दा झुन्ड्याउनु। खुइखरी भनेको यो कानमा लाउने इयररिङलाई के भन्छ खुइखरी। छनुवा फोन भइहाल्यो। पालगानसेक रातो कलर है। अर्को सेकसाङ सेककाल सेक भनेको सबै के हुन्छ तपाईँको कलर रङ भइहाल्यो। नोरानसेक, नोरानसेक भनेको पहेँलो रङ। र अर्को छुङाङसेक भनेको छ, यो भनेको सुन्तला कलर ओरेन्ज कलर रङ भइहाल्यो। खानुलसेक भनेको आकाशे कलर है, आकाशे निलो रङ। छोरोकसेक नोकसेक भनेको हरियो कलर हरियो रङ। नामसेक गाढा निलो। फारनसेक भनेको नि निलो रङ। फुनुङसेक भनेको गुलाबी रङ। खोरासेक बैजनी है। अनि हुइसेक भनेको चाहिँ हल्का खैरो लाइक खरानी कलर भन्दा नि हुन्छ। अनि हायाङसेक भिनसेक भनेको फेरि सेतो रङ है। खालसेक भनेको गाढा के हो त खैरो रङ। कामानसेक खमुनसेक खमजङसेक यो तिनटै के हुन्छ तपाईँको कालो रङ। र खुरेस भनेको के हो त त्यसैले। डिजाइन भनेको डिजाइन भइहाल्यो। 중요하다 महत्त्वपूर्ण हुनु। थोकथोकहादा थुप्पेलादा भनेको विशेष हुनु। छनवा छन्थोङ हानबोक, छन्थोङ भनेको परम्परागत के हो त कोरियन के हो त पोसाकलाई के भन्छ छन्थोङ हानबोक। 중요한 날 भनेको महत्त्वपूर्ण दिन। अर्को यसङ हानबोक भनेको महिलाको चाहिँ के हो त कोरियन ड्रेस। नामसङ हानबोक पुरुषहरूको भयो। अनि फ्याङसाङबोक भनेको साधारण कपडा है। अर्को यहाँ छमछानुन हानबोक भनेको छ, यो छमछानुन हानबोक भनेको चाहिँ शालीन अलिक भद्र स्वभावको होइन, शालीन कोरियन ड्रेस। फाजी पाइन्ट। ओसुल फोदा भनेको कपडा के हो त हेर्नु। फाजी छगोरी काप, यो फाजी भनेको पाइन्ट र छगोरी भनेको दौरा, यो चाहिँ पुरुषहरूले लगाउने है, पुरुषहरूले लगाउने हानबोकलाई के भन्छ फाजी छगोरी। र छिमा छगोरी भनेको जामा दौरा, यो चाहिँ के हो त याजा महिलाहरूले लगाउनलाई के भन्छ छिमा छगोरी। सपिङ मल, सपिङ मल भइहाल्यो। छुरुम भनेको छ, छुरुम भनेको मुजा है, मुजा। 결혼식 विवाहको समारोह भइहाल्यो। इन्टरनेट सपिङ मल भनेको अनलाइन सपिङ मल। यनपिल, यनपिल भनेको चाहिँ पेन्सिल। सिलुएट भनेको छ, सिलुएट भनेको यसको रूपरेखा सिलुट नै भनेको हुन्छ अथवा त्यसको आकृति बनावट भन्दा नि हुन्छ है। छियङ, छियङ भनेको शरीरको आकार, शरीरको आकार। मोदुन सबै। औलिदा भनेको सुहाउनु, सुहाउनु। र फुङसङहान सिलुएट भनेको छ भरिपूर्ण के हो त आकृति अथवा बनावट। छाङजम, छाङजम भनेको राम्रो पक्ष, छाङजम राम्रो पक्ष। अनि असकादा, असकादा भनेको चाहिँ अप्ठ्यारो महसुस हुनु, अलिक नसुहाउनु जस्तो होइन, अलिक नसुहाउनु। अनि साक्वा माफी स्याउ दुइटै भइहाल्यो। अहिले छाङजम भनेको राम्रो पक्ष थियो, थाङजम भनेको चाहिँ के हो त नराम्रो पक्ष। पुराना तर, छुप्ता जाडो हुनु, हाँसो अलिकति अथवा थोरै, इब्गिए लगाउन, फ्यनादा सहज हुनु, फुलपेनादा असहज हुनु, खेथोङ, खेथोङ भनेको प्रणाली अथवा ढाँचा है। अनि फ्यनादा भनेको अति के हो त सहज हुनु। सेङवाल हानबोक दैनिक जीवनमा लगाउने हानबोकलाई के भन्छ सेङवाल हानबोक। हानबोक फेस्टिभल भनेको छ, हानबोकको के हो त उत्सव। खान्दानादा खान्सोवा थेदा थान्सुनादा भनेको साधारण सरल हुनु है। अर्को फेरि यहाँ भनेको छ हामीलाई थायाङ वा थेदा भनेको छ, थायाङ वा थेदा भनेको चाहिँ विभिन्न हुनु। नल्ली व्यापक। सेगे सेसाङ भनेको विश्व।
वा परिवर्तन चेन्ज, अन्जेना जहिलेसुकै, नोर्यक प्रयास, साजिन फोटो, नल्ली आल्लिदा भनेको प्रचार गर्नु अथवा व्यापक रूपमा जानकारी गराउनलाई के भन्छ? नल्ली आल्लिदा। थेचुङवा इङ्गी युयोङ भनेको लोकप्रिय अथवा प्रचलनमा हुनुलाई के भन्छ? थेचुङवा इङ्गी युयोङ। खाङवा आधा बलियो बनाउनु, खाङवा आधा। सुम्गिदा लुकाउनु, तेचोङवा आधा नल्ली आल्लिदा भनेको लोकप्रिय बनाउनु अथवा व्यापक जानकारी गराउनु। याख्वा आधा कमजोर बनाउनु। खिया आधा खोङन आधा भनेको योगदान दिनु, योगदान दिनु। यजिदा लगातार निरन्तर हुनु। नाइ यल्यङ होइन यन्से भनेको उमेर, उमेर। सामुरे साङ्थे भनेको वस्तुको के हो त? अवस्था। यखाल भनेको भूमिका। छङ्ने आधा छङ्दोन आधा छङ्ने छङ्दोन आधा भनेको व्यवस्थित हुनु। पुरुन्से खेतौँ निलो रङ प्रणाली। इङ्गिरुल कुल्दा लोकप्रिय हुनु। इल्साङ सेवल दैनिक जीवनयापनमा। छिन भुबुन भनेको छ सही भाग। ख्यङ्गु खेगुम भनेको छ, यो ख्यङ्गु खेगुम भनेको यो तालुबाट के हो त उच्चारित स्वर भन्न खोजेको छ। छिजोमा छारुम भनेको छ है, छिजोमा छारुम भनेको चाहिँ दाँतको गिजामा उच्चारित अथवा घर्षण भएर यहाँ स स यसरी ठोकिएर हुने उच्चारणलाई भन्छ। अनि ह्यङयोङसा विशेषण भइहाल्यो। थोङसा क्रिया, अदुप्ता खामखाम आधा अँध्यारो हुनु, हाक्ता फन आधा उज्यालो हुनु, छायनसुरप्ता भनेको प्राकृतिक एकदम नेचुरल हुनु होइन, सिरौङछकिदा अनि फेल्ली आधा भनेको व्यावहारिक हुनु, आक्ख आधा बिगार्नु खराब हुनु, फुङसङ आधा फुङ्योरोप्ता नकनक आधा प्रशस्त हुनु पर्याप्त हुनु है, फुङसङ फुङ्योरोप्ता नकनक आधा के त प्रशस्त पर्याप्त हुनु, खेराङ आधा ह्याङसङ सिकिदा भनेको फेरि सुधार गर्नु परिमार्जित गर्नु, छुङजिन आधा खङ्गाङ, खङ्गाङको सुधारलाई के भन्छ छुङजिन, र खेसन आधा पनि के भन्छ तपाईँको सुधार। अनि यो हरेहान ओत भनेको छ, यो हरेहान ओत भनेको आकर्षक कपडा अथवा रङ्गिन होइन एकदम कलरफुल हुन्छ नि, त्यसलाई के भन्छ हरेहादा। यो हरेहादाको चाहिँ धेरै अर्थ लाग्छ, भव्य भन्ने अर्थ पनि लाग्छ होइन, त्यो भएर चाहिँ अहिले तपाईँले आकर्षक अथवा रङ्गिन होइन कलर हानेको हुन्छ नि बुट्टा, त्यो भन्ने हुन्छ है। यी हरेहादा आकर्षक अथवा रङ्गिन लेख्नु, यहाँ रङ्गिन पनि लेख्नुहुन्छ। अनि छमछन्त भनेको चाहिँ एकदम शालीन सभ्य खालकोलाई के भन्छ छमछन्त। वादा, यी वादा फेरि यो त आकर्षक र यो त सुन्दर है, यसलाई वादा डिजाइनहरूमा लगाएको हुन्छ है, डिजाइनमा। थाना आधा चाहिँ यो फेरि यो थाना हालेको पनि त यस्तै हो, यो भन्नु नि उस्तै उस्तै हुन्छ होइन। यो चाहिँ रुचिपूर्ण अथवा शिष्ट होइन, यो चाहिँ तपाईँको वेमोहरूमा बाहिरी त्यस्तोहरूमा बढी युज हुन्छ है, बाहिरी चाहिँ। छेउना आधा फाकुदा सामान साट्नु, सेङ्ल्याक आधा पेदा भनेको चाहिँ हटाउनु, खुसङथेदा मान्द्रजित इरुवाजित बनाएको हुनु समावेश हुनु, खिल्दा लामो हुनु, चाल्दा छोटो हुनु, तेरिदा ल्याउनु, थेरिदा भनेको ल्याउनु, खाजिदा पनि ल्याउनु सामान है, सामान ल्याउनु खाजिदा, कुन्नेदा माछिदा सक्नु, कुन्नादा फेरि सकिनु, थान्चुरुल छामगुदा थान्चुरुल छेउदा भनेको यस्तो टाकहरू लगाउनुलाई के हुन्छ थान्चुरुल छामगुदा छेउदा दुइटै हुन्छ। कालकुम आधा केकुदादा सफा हुनु, तुङतुङ आधा सारी चिदा भनेको मोटाउनु, मोटाउनुलाई के हुन्छ सारी चिदा हुन्छ है। नोरेक आधा यसुदा प्रयास गर्नु, माउमे थुल्दा माउमे मक्त भनेको मन पराउनु र नल्दा खल्दा भनेको चाहिँ झुन्डाउनु। औई इल भनेको शब्दावली एकमा के दिएछ हामीलाई ओत वा एक्सेसरी भनेर दिएछ है। ओत भनेको त कपडा र एक्सेसरी भनेको चाहिँ तपाईँ गरगहना अथवा पहिरनको सामान र यो तपाईँको गरगहना भन्न खोजेको छ। यहाँ इप्ता भनेको छ, यो इप्ता भनेको त लगाउनु। अब यो इप्ता भनेको पनि लगाउनु हुन्छ, सिन्दा पनि लगाउनु हुन्छ, सुदा पनि लगाउनु हुन्छ, किदा पनि के हुन्छ लगाउनु हुन्छ, हादा भनेको गर्नु पनि हुन्छ, लगाउनु पनि हुन्छ है। अब केमा के लगाउनु त, जस्तो मानव यो टी सर्ट भयो, टी सर्ट छु भनेको चाहिँ टी सर्ट, यहाँ छङफाजी भनेको छ, यो भनेको जिन्स प्यान्ट, छिमा छिमा भनेको स्कर्ट, फानफाजी भनेको हाफ प्यान्ट, छाम्बा छम्फा भनेको त ज्याकेट र वान पिस भनेको वान पिस भनेको यिनीहरू चाहिँ के हो त लगाउनु। यो चाहिँ तपाईँले के भन्नुपर्छ इप्ता भन्नु पऱ्यो क्या।
भनेपछि 청바지 पनि 입다, टिसर्ट पनि 입다, छम्बा पनि 입다, one piece पनि 입다, छिमा पनि 입다, फानफाजी पनि के हुन्छ? 입다 हुन्छ। कपडाहरू लगाउन हामीले के गर्नुपर्छ? 입다। तर भोलि तपाईँलाई चाहिँ वान पिस, फानफाजी, छिमा, छाम्बा आयो, अप्सनमा तपाईँलाई 입다, सिन्दा, सुदा, किदा दियो भने तपाईँले के लगाउनु पर्यो? 입다 है त, 입다। अर्को भने चाहिँ अब यो चित्र हेर्छ थाहा पाउनुपर्छ है त। ल त्यस्तै गरी अब हामीलाई सिन्दा, सिन्दा पनि के हो त? लगाउनु। के के लगाउनु पर्दो रहेछ त? 운동화 स्पोर्ट्स सुज, स्लिफा भनेको चप्पल, स्लिफा चप्पल, खुदु भनेको लेदर जुत्ता, याङमाल भनेको मोजा र छाङवा भनेको चाहिँ गम्बुट। यिनीहरू लगाउनलाई फेरि के भन्नुपर्छ तपाईँले? सिन्दा। र फेरि भयो अप्सनमा तपाईँलाई 운동화, याङमाल, स्लिपर, छाङवा आयो, फेरि 입다, सिन्दा, सुदा, किदा आयो भने त्यतिखेर के लगाउने हामीले? सिन्दा। ल अर्को सुदा भनेको छ। ए आङ्ग्याङ भनेको त चस्मा है, आङ्ग्याङ भनेको चाहिँ के हो तपाईँको? चस्मा भइहाल्यो। र अर्को यहाँ सनग्लास भनेको छ, यो पनि के हो त? सनग्लास। र मोजा भनेको के हो त? टोपी। यिनीहरू चाहिँ तपाईँको के हुने भयो? सुदा। र अर्को मास्क हुन्छ है, मास्क भनेको मास्क, यो पनि के हुन्छ तपाईँको? सुदा। यो पनि के हुन्छ? सुदा। र यो आङ्ग्याङ र सनग्लास चाहिँ तपाईँको अरू के हुन्छ? किदा पनि हुन्छ है त। किदा, किदा भनेको त्यो लगाउनु। र यो चस्मा के अरे आङ्ग्याङ र सनग्लास चाहिँ हामीले किदा पनि लगाउन सकिन्छ। जस्तो फान्ची, छाङ्गाप, आङ्ग्याङ अनि सनग्लास आयो, फेरि अप्सनमा सुदा, किदा, 입다, सिन्दा आयो भने त्यतिखेर तपाईँले के लगाउनु पऱ्यो? किदा लगाउनुपर्छ है, किदा लगाउनु। ल यहाँबाट हामीले अरू पनि हेर्न सकिन्छ। जस्तो हामीलाई के दिएको छ यहाँ तपाईँको कोथु भनेको छ, कोथु भनेको कोट, ब्लाउजु यो ब्लाउज भइहाल्यो, फाजी प्यान्ट, छिमा स्कर्ट, वान पिस भनेको वान पिस र अर्को यङबोक भनेको चाहिँ सुट है। यिनीहरू पनि के हो त हाम्रो 입다, यो पनि के हुन्छ? 입다। यहाँ अर्को हेर्नु कि मोजा दिएछ, मोजा भनेको टोपी र आङ्ग्याङ भनेको चस्मा, यो तपाईँको हो त सुदा है। यो चस्मा चाहिँ तपाईँको सुदा पनि हुन्छ, किदा पनि हुन्छ भनिरहेको छ। यी नेकटाई दियो, नेकटाई भनेको त टाई, यो चाहिँ के हुन्छ? यो तपाईँको मेदा हादा दुइटै हुन्छ है, मेदा हादा दुइटै हुन्छ। अर्को आङ्ग्याङ, आङ्ग्याङ भनेको चस्मा भयो, फेरि छाङ्गा भनेको पन्जा र यो फान्ची भनेको त औँठी, यिनीहरू फेरि के हुन्छ तपाईँको? किदा। त्यही भएर चाहिँ यो चस्मा चाहिँ तपाईँको के हुन्छ त? किदा पनि हुन्छ, सुदा पनि हुन्छ। अनि मोक्करी, मोक्करी भनेको यो घाँटीमा लाउने सिक्रीलाई के भन्छ? मोक्करी। पिखरी कानमा लाउने रिङ। अनि तपाईँको यो मोक्दोरी भनेको त गलबन्दी, मोक्दोरी। बेल्थु बेल्ट, फाल्ची ब्रासलेट र मरिती भनेको चाहिँ यो हेयरपिन। यिनीहरू के भनेको तपाईँको हादा, हादा। अर्को सिगे भनेको छ, सिगे भनेको घडी, यो के हुन्छ तपाईँको? छादा है, छादा। र खाबाङ भनेको झोला, फेनाङ भनेको चाहिँ यो पछाडि पनि झोला, यो चाहिँ के हुन्छ तपाईँको? फुल्दा पनि हुन्छ, मेदा पनि हुन्छ। र खुदु बुछु बुट, सेन्दुल सेन्डल, स्लिपर चप्पल, याङमाल मोजा, स्टकिङ भनेको स्टकिङ होइन, यो चाहिँ के हुन्छ तपाईँको? सिन्दा। यिनीहरू चाहिँ के पर्छ? सिन्दा। ल अब यहाँ हामीले के भन्छ? खुरिमुल फोगो थेवारुल भन्छङ हाँस्यो भनेको छ। खुरिमुल फोगो भनेको चाहिँ यो चित्रहरू हेरेर तपाईँले के त वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यहाँ हामीले के दिएको छ? मोसुल 700 भनेको छ हो। मोसुल 700 भनेको चाहिँ के किन्नुभयो भनेपछि पहिला यो चिन्नु पऱ्यो नि त हामीले, यो के हो हाम्रो मोजा हो भनेपछि हामीले के गर्नु पऱ्यो यहाँ? यङमाल गर्नु पऱ्यो है त। यङमाल भनेपछि के लाउनु पऱ्यो? यङमाहरू 700 मोजा किने। यतापट्टि के हो यो टी सर्ट भनेपछि के गर्नु पऱ्यो हामीले यहाँ? टी सर्ट छु गर्नु पऱ्यो। टी सर्ट छु भनेपछि रुल, टी सर्ट छु रुल 700। अरू के हुने भयो तपाईँको? खुदु भनेपछि यहाँ के गर्नु पऱ्यो तपाईँले? मुवासुल छिन सय के लगाउनु भयो भनेको छ, यो के हो त? खुदु। खुदु भनेपछि के आउँछ? रुल। खुदु रुल सिन सय भनेको चाहिँ यो बुट के हो त? लगाएँ। अर्को के हो यो? टोपी। टोपीलाई के भन्छ? मोजा भनेपछि मुवासुल 700 के किन्नु भयो भन्दा तपाईँले के गर्नु पऱ्यो? मोजा रुल 700 भनेपछि टोपी किने। यसरी गर्ने।
अर्को हेर्नु हामीलाई अब मुनपपमा के भनेको छ, गोइत्ता भनेको छ। गोइत्ता त भन्यो होइन, गोइत्ता हाम्रो के भनेको छ यहाँ साङ्थे भनेको छ। साङ्थे भनेको अवस्था। यो भन्न खोजेको तपाईँलाई कस्तो हुन्छ, तपाईँले कुनै पनि क्रियाकलाप गरिसक्नुभयो र त्यसको परिणाम, त्यसको नतिजा चाहिँ अहिले वर्तमानमा पनि के त देखा परेको छ भने त्यतिखेर हामीले के हो त यो गोइत्ता के गरिन्छ, प्रयोग गरिन्छ। र अर्को गोइत्ता हुन्छ, अर्को गोइत्ता भनेको तपाईँको त छिनाइ भनेको हुन्छ होइन। त्यो चाहिँ तपाईँको पछाडिको पाठमा आउला। त्यो चाहिँ हामीले के हो त वर्तमानमा कुनै क्रियाकलाप के त गरिरहेको, एक्सन भइरहेको छ। जस्तो तपाईँले व्यायाम गरिरहेको छ भने तपाईँले उन्नौल हाको हिस्सा, फाबुल मक्को हिस्सा होइन, भात खाइरहेको छु, सावरुल हाको हिस्सा नुहाइरहेको छु, हो यस्तो क्रियाकलाप गरिरहेको वर्तमानमा केही काम भइरहेको छ भन्नलाई हामीले के भन्छ, अर्को गोइत्ता भनिन्छ। त्यो चाहिँ तपाईँको के हो त पछिको पाठमा आउँछ। र अहिले यहाँ गोइत्ता भनेको नि के त यिरहेको गर्दैछु नै भयो, तर यो चाहिँ के हो त साङ्थे। यसले चाहिँ तपाईँको के जनाउँछ, अवस्थालाई जनाउँछ कि तपाईँ कुनै क्रियाकलाप, तपाईँले कुनै पनि कार्य सकिसक्नु भयो तर त्यसको रिजल्ट, त्यसको परिणाम चाहिँ वर्तमानमा के हुन्छ देखा पर्छ भने त्यतिखेर हामीले के गरिन्छ त यसको प्रयोग गरिन्छ। जस्तो मैले यो सर्ट लगाएँ, सर्ट लगाउने काम के हो तपाईँको सकिसक्यो, तर अझै पनि यो क्रियाकलाप तपाईँको त यसको परिणाम के हो त देखिरहेको छ नि त। हो यसरी भन्दा चाहिँ हामीले के हुन्छ यसको प्रयोग गरिन्छ। ल यहाँ परिभाषा हेरौँ, अलि यहाँबाट अझ बुझिन्छ हामीले। यहाँ के भनेको छ तपाईँलाई, यहाँ साङ्थे भनेको छ अवस्था कुरा गरेको छ है। गोइत्तानुन भनेको छ, गोइत्ता चाहिँ इप्ता भनेको नि लगाउनु, सिन्दा भनेको नि लगाउनु, सुदा भनेको नि लगाउनु, प्रयोग गर्नु, लेख्नु, धेरै अर्थ लाग्छ। अर्को यहाँ थुल्दा भनेको छ, यो थुल्दा भनेको नि के हो त उठाउनु, मन पराउनु होइन, त्यसपछि उमेर बढ्नु हो, धेरै अर्थ आउँछ यसको पनि, उचाल्नु धेरै लाग्छ थुल्दा। र फत्ता भनेको चाहिँ के हो तपाईँको खोल्नु, खोल्नु, अनि यो बोक्नु पनि अर्थ लाग्छ होइन। अर्को थादा, थादा भनेको चढ्नु अथवा अरू के हुन्छ पाउनु पनि अर्थ लाग्छ। जस्तो अल्गुबुल थायो भनेको त तलब पाउनु होइन। अनि खाचिदा भनेको लिनु, आल्दा भनेको थाहा हुनु, छोवादा मन पराउनु, साराङादा माया गर्नु, टुङ्गे आदिको चाहिँ इल्बु भनेको छ। यहाँ फेरि अब इल्बु भनेको चाहिँ केही, इल्बु भनेको रे केही, थोङ्साए बुत्थ भनेको चाहिँ केही क्रियामा जोडेर, केही क्रियामा जोडेर चाहिँ खेङ्गुइगा कुन्नान थिए कि है भने नि मैले, यस्ता केही क्रियामा जोडेर चाहिँ यो गोइत्ता चाहिँ तपाईँको केही क्रियामा जोडेर खेङ्गुइगा कुन्नान थिए भनेको चाहिँ कुनै पनि क्रियाकलाप अथवा कार्य चाहिँ सकिएपछि थिए पछि चाहिँ खु ख्यालगुवागा भनेको त्यसको परिणाम, त्यसको रिजल्ट चाहिँ छिसोक थेगन लगातार हुने वा खामजाङ भनेको भावना, इन्जीगा, इन्जी भनेको चाहिँ त्यो पहिचान रहने होइन, पहिचान चाहिँ चिसोक थेनुन रहिरहने लगातार हुने साङ्थे इमुल नाथन्जा अवस्थालाई जनाउँछ। भनेको कुनै क्रियाकलाप सकिसक्यो तर त्यसको परिणाम, त्यसको रिजल्टमा चाहिँ के हुनेछ त्यसको के हो त त्यो रिजल्ट चाहिँ के हो त लगातार हुने, त्यसको पहिचान के हो त लगातार हुने अवस्थालाई जनाउने बेलामा चाहिँ हामीले गोइत्ताको प्रयोग गरिन्छ भनेको छ। यो चिसोक थेदा नि के हो त लगातार हुनु, खेसोक पनि के हुन्छ लगातार हुनु, कुनिम अप्सिनी के हुन्छ लगातार हुनु, कुजुनी पनि के हुन्छ लगातार हुनु, यान्सोक पनि के हुन्छ लगातार हुने है त। यो माथि मिनिङमा लेखिदिइसकेको छु। भनेपछि यस्तो कुरा जनाउने बेला चाहिँ हामीले के हुने रहेछ यो गोइत्ताको प्रयोग गरिन्छ। ल यहाँ हेरौँ हामीले हाजिरो लिपको हिस्सा भनेको छ। अब यस्तो आइसकेपछि तपाईँले के हो त यो गोइत्तामा चाहिँ तपाईँले अब भविलिङ्ग कन्सोनेन्ट केही पनि हेर्नु पर्दैन, किनकि भविलिङ्ग आयो भने तपाईँले लाउने हो त गोइत्ता, कन्सोनेन्ट आयो भने के लाउने तपाईँले गोइत्ता। भनेपछि हाजिरो लिपको हिस्सा भनेको चाहिँ पाइन्ट लगाइरहेको छु। अहिले मेरो अवस्था के हो त पाइन्ट त पहिले लगाइरहेको, तर अहिले त्यो के हो त त्योको परिणाम अहिले पनि के हो त देखा परिरहेको छ। वर्तमानमा नि त्यो रिजल्ट, त्यसको परिणाम के हो त लगातार देखा परिरहेको छ। भनेपछि पाइन्ट लगाइरहेको छु। आङ्ग्याङ्गुल सुको हिस्सा भनेको चस्मा के गरिरहेको छु लगाइरहेको छु। उन्दोङ आरुल सिङको हिस्सा स्पोर्ट्स सुज के हो त लगाइरहेको छु। त्यो जुत्ता अहिले होइन, जुत्ता लगाइसक्यो, त्यसको क्रियाकलाप सकिसक्यो, तर त्यसको पहिचान अथवा त्यसको अवस्था, त्यसको परिणाम चाहिँ के हो त अहिले पनि देखा परिरहेको छ भने हामीले के गरिन्छ गोइत्ताको प्रयोग गर्न सकिन्छ। ल अब यहाँ हामीलाई टिपमा के भनेको छ गो खेसिदा भनेको छ। फेरि अब तपाईँले यो गोइत्ता चाहिँ तपाईँको यो अवस्थामा चाहिँ गो खेसिदाको पनि प्रयोग गर्न सकिन्छ भन्नु खोजेको। कस्तो अवस्थामा चाहिँ 문장의 주제가 भनेको छ। मुन्जाङ भनेको वाक्य, छुजे भनेको चाहिँ तपाईँको मुख्य विषय अथवा कर्ता हैन, मुख्य विषयको चाहिँ नोफिमे थाङसेङ थेसाङिल भन्छ। नोफिम भनेको आदरार्थी, आदरार्थी, थेसाङ भनेको चाहिँ लक्षित हैन, लक्षित। अब त्यसको जुन तपाईँले अब यो जुन यो प्रयोग गर्न लाग्नु छ यसको छुजे मुख्य विषय यसको कर्ताको चाहिँ आदरार्थी लक्षित भएको अवस्था ख्याङ्गुएन अवस्थामा चाहिँ अब यो लक्षित व्यक्ति को हो त हैन, यसलाई आदर गरेर भन्ने बेलामा चाहिँ यस्तो अवस्थामा चाहिँ गोइता थेसिन गो खेसिदारुल साइङ भन्दा ए भन्न खोजेको गोइताको सट्टामा चाहिँ तपाईँले आदरार्थी रूपमा प्रयोग गर्नुहुन्छ। यसमा लक्षित व्यक्ति के हो त, आदरार्थी छ, उसलाई रेस्पेक्ट गर्नुपर्ने व्यक्ति छ भने त्यतिखेर तपाईँले के हो त गोइताको सट्टामा के प्रयोग गर्न सकिन्छ, के अरे गो खेसिदाको चाहिँ के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्नु खोजेको हैन। त्यही भएर यहाँ इक्जाम्पल के भनेको छ हामीले हेर्दै हालमनी केस आङ्ग्याङ्गुल सुगो खेसयो भनेको छ। ए मान्छे हालमनी चाहिँ के हो तपाईँको अब यहाँ नोफिम हैन, यो नोफिमको लागि त लक्षित व्यक्ति भयो कि हैन, आदरार्थी व्यक्ति हुनुभयो। त्यही भएर चाहिँ हालमनी भनेको हजुरआमा, हजुरआमा भएको भएर तपाईँले के लगाएको थियो केस लगाए। हजुरआमाले चाहिँ आङ्ग्याङ भनेको चस्मा चाहिँ सुगो खेसयो लगाइरहनु भएको छ भन्नु खोजेको। अब यही ठाउँमा तपाईँले चाहिँ अब यो अहिले यहाँ हालमनी भएर तपाईँले यो त रेस्पेक्ट गर्नु पऱ्यो उच्च व्यक्ति भएर। अब यहाँ तपाईँले दोङसेङ भाइ बहिनीलाई भन्नुभएको थियो के हुन्थ्यो नि दोङसेङ, अब यो केसको ठाउँमा के लाउनु पाइन्छ हामीले दोङसेङ गा दोङसेङ ई गर्नु पऱ्यो होइन, भविलिनी वा गा लाउनु पर्थ्यो हामीले दोङसेङ ई आङ्ग्याङ्गुल सुगो इसयो भन्न पाइन्थ्यो कि यसरी नै होइन हो। यसरी नै तपाईँले गर्दा दोङसेङ ई आङ्ग्याङ्गुल सुगो इसयो भनेको चाहिँ भाइले चस्मा लगाइरहेको छ भन्न पाइन्थ्यो। तर यहाँ रेस्पेक्टेड पर्सन ठुलो व्यक्ति चाहिँ यो यहाँ वाक्यको चाहिँ मुख्य के हो त यो तपाईँको मुख्य पात्र चाहिँ को भयो त हालमनी भयो होइन। त्यही भएर चाहिँ तपाईँले उहाँलाई चाहिँ के हो त आधार गर्ने लक्षित बनाएर चाहिँ अब उसलाई उहाँलाई के भन्नुपर्छ तपाईँले चाहिँ ठुलो मान्छे भएको र हालमनी केस आङ्ग्याङ्गुल सुगो केस भन्नुपर्छ है। हजुरआमाले चस्मा लगाइरहनु भएको छ भाइ हुने बित्तिकै के हुने भयो तपाईँले थोङसेङ होइन, थोङसेङ ई हुने भयो कि है। थोङसेङ ई आङ्ग्याङ्गुल सुगो खेसेको ठाउँमा के हुन्छ तपाईँको चाहिँ इसयो है। यहाँ चाहिँ के हुन्छ तपाईँको इसयो है त। ल यसरी गर्न सकिन्छ। यहाँ भनेको छ हामीलाई खुरिमुल फोगो मुन्चाङ्गुल सोचे भनेको छ। यो चित्र हेरेर चाहिँ तपाईँले त वाक्य पुरा गर्नुहोस् भनेको छ। अब यो मान्छेलाई के रहेछ यहाँ यारो के रहेछ टोपीमा दिइरहेछ नि, यो त के त टोपी लगाइरहेछ भन्नु पऱ्यो। यसले के गरिरहेछ यो वान पिस लगाइरहेको छ भन्नु पऱ्यो हामीले। यसलाई कहाँ फोकस गरिरहेछ चस्मामा भनेपछि के त आङ्ग्याङ्गुल सुगो इस, आङ्ग्याङ के हुन्छ सुधा सुगो इस। यसले के त छाङ्वा भनेपछि छाङ्वा के हुन्छ सिन्दा भनेपछि सिङ्गो इसयो गर्नु पऱ्यो हामीले। भनेपछि अब यहाँ तपाईँले मोजा लगाइरहेछ भनेर तपाईँले के भन्नुपर्छ त यो के भयो टोपीलाई के भन्छ हामीले मोजा, मोजारुल, मोजा के हुन्छ सुधा हुन्छ कि सिन्दा हुन्छ सुधा हुन्छ भने के हामीले गर्दा सुगो इसयो गर्नु पऱ्यो होइन। टोपी के हो त लगाइरहेछ। अब यसले के लगाएछ आङ्ग्याङ भनेपछि आङ्ग्याङुल है। आङ्ग्याङ चाहिँ तपाईँको के हुन्छ आङ्ग्याङ किदा पनि हुन्छ सुधा पनि हुन्छ जुन लेखेको भयो भने आङ्ग्याङुल सुगो इसयो अथवा किगो इसयो है। अब यो के भयो वान पिस होइन, वान पिस, वान पिस चाहिँ के हुन्छ वान पिस इप्ता भनेपछि वान पिसरुल के हुनुभयो यहाँ इप्को इसयो, वान पिसरुल इप्को इसयो। अब यो के हो त यो यहाँ यारो दिएको छ भनेपछि छाङवा होइन, छाङवारुल के हुनुभयो सिन्दाबाट सिङ्गो इसयो है। छाङवाहरू सिङ्गो इसयो भनेको चाहिँ गम्बुट के छ लगाइरहेको छ। ल अब यहाँ हामीलाई फेरि के भनेको छ खुरिमुल फोगो फोगी वा खाची थेवाए बस्यो भनेको छ। चित्र हेरेर चाहिँ उदाहरण जस्तै हामीलाई त वार्तालाप पुरा गरेर हेर्नुहोस् भनेपछि हामीलाई इक्जाम्पल के दिएको छ यो गा भन्नेले चाहिँ पुवाङसिगा मोजारुल सुगो इसयो भनेको छ। अब यहाँ मोजामा के लगाएको छ तपाईँको इन्टु लगाएको छ भनेपछि फुवाङजी टोपी लगाइरहनु भएको छ भन्दा उसले के भन्यो? आनियो होइन। अनि खुरम मुवासुल सुको 있어요, त्यसो भए के लगाइरहनु भएको छ भन्दा उसले के भन्यो त? चस्मा छ नि त भनेपछि, सनग्लास छ भनेपछि सनग्लासहरू सुको 있어요। उसले के लगाइरहेको छ त? फुवाङले सनग्लास लगाइरहेको छु भनेपछि यस्तै तपाईँले अब यहाँ के भनेको छ यो तपाईँले पहिला के गर्नु पऱ्यो? यो चिन्नु पऱ्यो होइन। यो भनेको हाम्रो स्लिफ, स्लिफ भयो है, यो भनेको स्लिफ, यो भनेको तपाईँको के हो त? खुदु भयो, जुत्ता। अब यो के भयो? छङफाजी, छङफाजी अथवा फाजी मात्रै गर्दा नि भयो। यो तपाईँ के भयो? छिमा भयो, स्कर्ट। यो के भयो तपाईँको? टिसर्ट छु, टिसर्ट छु। यो के भयो तपाईँको? छाम्बा, छाम्बा अथवा छाम्बा है, छाम्बा भनेपछि अब हामीले सेम के गर्ने? तपाईँहरूले के गर्ने? पहिला फोङसीगा मोजारुल सुको हिस्सा भनेर त तपाईँले आफ्नो साथीको नाम राखिदिनु भयो अथवा फोङै राखिदिनु भयो होइन। भनेपछि फोङजीगा मोजाको ठाउँमा तपाईँले के राख्नु पऱ्यो? खुदु है। यहाँ यो मोजाको ठाउँमा के राख्ने हामीले? खुदु, खुदुरुल सुगोको ठाउँमा के राख्नु पऱ्यो हामीले? सिङ्गो हिस्सा गर्नु पऱ्यो, सिङ्गो हिस्सयो गर्ने है। सिङ्गो हिस्सयो भनेपछि चाहिँ फोङजीले चाहिँ जुत्ता लगाइरहनु भएको छ भन्दा उसले के भन्छ त अब? आनियो, आनियो होइन भनेपछि तपाईँले फेरि के गर्नु पऱ्यो? क्रम मुवासुल सिङ्गो हिस्सा भन्नु पऱ्यो नि त। क्रम सेम मुवासुल यहाँ सुगोको ठाउँमा के राख्नु पऱ्यो हामीले? सिङ्गो, सिङ्गो हिस्सा भनेपछि अब उसले के भन्छ यहाँ स्लिपर लगाइरहेछ अनि यो सनग्लासको ठाउँमा के राख्नु पऱ्यो हामीले? स्लिपर, स्लिपरुल सिङ्गो इसयो, यसरी गर्ने है त, सेम है। ल अब यो पनि तपाईँहरूले त्यसरी नै गर्नु। अब पहिले के गर्नु पऱ्यो हामीले? छिमा है, भनेपछि फुवाङसिगा छिमारुल इप्को इसयो भन्ने, अनि उसले भन्छ आनियो होइन, क्रम मुवासुल इप्को इसयो भन्ने। अब के भन्ने त हामीले यो छङफाजिरुल इप्को इसयो। अब यहाँ पनि सेम, पहिला छाम्बा भनेपछि फुवाङसिगा छाम्बारुल इप्को इसयो भनेपछि आनियो भन्छ, क्रम मुवासुल इप्को इसयो भनेपछि के गर्नु पऱ्यो हामीले? टिसर्टुरुल इप्को इसयो, टी सर्ट लगाइरहेको छु, यसरी गर्नु होला। थेवा इलमा हेर्नु, थेवा इलमा
왕민 씨, 지금 어디에 있어요?
영화관 앞에 있어요.
저도 영화관 앞에 있어요. 무슨 옷을 입고 있어요?
셔츠하고 반바지를 입고 있어요. 그리고 모자를 쓰고 있어요.
아, 저기 왕민 씨가 있네요. 왕민 씨!
ल अब हामीलाई यहाँ के हो दियान र वाङमिनको कुरा भइरहेछ र हामीलाई कहिलेकाहीँ चाहिँ तपाईँको हुन्छ यो दियान भनेको केटा हो कि केटी हो, वाङमिन भनेको केटा हो कि केटी हो, यो बुझ्नुपर्ने जरुरी हुन्छ। किन भन्दा भोलि तपाईँलाई चाहिँ यहाँ वाङमिनजी कहाँ छ भनेको ठाउँमा चाहिँ नामजानुन अदिए इसय भन्यो भने तपाईँले के गर्नु पऱ्यो? 영화관 앞에 있어요 भन्नु पऱ्यो नि त। त्यही भएर चाहिँ हामीले जान्नु आवश्यक पर्छ है। दियानले भन्छ 황민씨 지금 어디에 있어요 भनेको छ। 황민जी अहिले कहाँ हुनुहुन्छ भनेपछि 황민ले भन्छ 영화관 앞에 있어요 भनेको फिल्म हलको कता छु त? अगाडि छु। 저도 영화관 앞에 있어요। म पनि फिल्म हलको अगाडि छु। 무슨 옷을 입고 있어요? कुन कपडा लगाइरहनु भएको छ अथवा कस्तो कपडा लगाइरहनु भएको छ भनेपछि उसले भन्छ 셔츠하고 반바지를 입고 있어요। मैले चाहिँ सचु र फानफाजी लगाइरहेको छु भनेपछि 그리고 모자를 쓰고 있어요। अनि टोपी लगाइरहेको छु भनेपछि अन्त सचु र फानबाजीमा के भयो? इप्ता भयो। अनि मोजामा के भयो तपाईँको? सुधा है, सुगो इसयो। आ 저기 황민 씨가 있네요। त्यहाँ 황민जी हुनुहुने रहेछ नि, 황민씨, 황민जी भनेर बोलाइरहेको छ। अब त्यसमा आधारमा यो हामीलाई के भन्छ 황민 씨는 지금 어디에 있어요 भन्यो नि त। 황민जी अहिले कहाँ हुनुहुन्छ भन्दा के भन्नु पऱ्यो हामीले? 영화관 앞에। अब यही ठाउँमा तपाईँलाई बरु नामजानुन 어디에 있어요 भन्यो भने अप्सनमा 영화관 앞에 अनि 영화관 옆에, 백화점 안에 अथवा तपाईँलाई के हो त 식당 옆에 भन्यो भने के लाउनु पऱ्यो हामीले? 영화관 앞에। त्यो अप्सनमा डिपेन्ड हुन्छ। अर्को फेरि 황민 씨는 무슨 옷을 입고 있어요 भनेको छ भनेपछि हामीले के गर्नु पऱ्यो? 황민 씨는 셔츠하고 반바지를 입고 있어요।
अब अप्सनमा खुरिगो मोजा भन्यो भने त्यो पनि हुनु पर्यो, खुरिगो मोजाहरू सुगो इसयो। अप्सनमा के के छ त्यसमा फरक पर्छ, यो खासै गाह्रो भएन। ल अर्को हामीलाई के भनेको छ यहाँ 제시된 표현을 활용하여 대화해 보세요। यो अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर वार्तालाप गर्नुहोस् भनेको छ। इप्ता छङफाजी वान पिसु भनेको छ। सिन्दा स्लिफ खुदा भन्छ। इप्ता लगाउनु, छङफाजी पाइन्ट, वान पिस भनेको वान पिस भइहाल्यो। सिन्दा लगाउनु, स्लिफ चप्पल, खुदु भनेको जुत्ता। मिन्सु सिनुन मुसुन मुअसुल इप्को इसयो अरे। मिन्सुजी के लगाउनु भएको छ भन्दा उसले के भन्नु छङफाजीले लिपको इसयो। यो छङफाजी के हो त लगाइरहेछ मिन्सुले। अनि सुजी सिनुन मुअसुल इप्को इसयो, सुजीजीले के लगाउनु भन्दा उसले के भन्यो त वान पिस रुल इप्को इसयो। उसले के लगाइरहेछ वान पिस लगाइरहेको छ। यो के भयो तपाईँको साङ्थे अवस्था। अब हामीले फेरि के गर्नु पर्यो, मिन्सु सिनुन मुअसुल सिनको हिस्सा गर्नु पर्यो। अब यो इप्ताको ठाउँमा है तपाईँहरूले यो इप्ताको ठाउँमा के गर्नु पर्यो त यहाँ सिन्दाको प्रयोग गर्नु पर्यो भनेपछि यहाँ के गर्नु पर्यो हामीले सिङ्गो इसयो भनेपछि उसले भन्छ के लगाइरहेछ त अब भनेपछि यो स्लिफ हो, स्लिफहरू यहाँ के हुने फेरि सिङ्गो इसयो। अनि फेरि सोध्ने भयो, त्यसपछि उसले भन्छ सुजी सिनुन मुअसुल सिङ्गो इसयो भनेपछि सुजीले के भन्ने तपाईँको खुदुरुल सिङ्गो इसयो, जुत्ता लगाइरहेको छु। ल अर्को हामीलाई के छ फारुम भनेको छ। फारुम भनेको उच्चारण है। उच्चारणमा हामीलाई यो स र स भनेको छ। यो चाहिँ के हो त हाम्रो गलाई के भन्छ गियक न्युन दिगुत रिउत म्यु बिउक भनेपछि यो के भयो सियोत, यो चाहिँ साङसियोत भन्छ। यहाँ चाहिँ स स नुन छिजो माछा रुमिदा भनेको छ। छिजो भनेको यो तपाईँको गिजाबाट यो दाँतबाट घस्रण भएर भन्नु खोजेको कि स स दाँतमा के त घस्रण भएर चाहिँ स नुन यङ्ग ए छाउ भनेको छ। स भनेको चाहिँ यङ्ग भनेको अङ्ग्रेजीको कन्सोनेन्ट आफ यस भनेको छ, ए स्मल अथवा स्ट्रिट भनेको छ होइन। छरम जस्तै यो अङ्ग्रेजीको यास जस्तै चाहिँ फ्याङ्गुम्रो भनेको समतल रूपमा फारम थियो उच्चारण भएर सनुन स स चाहिँ मोम आप भनेको चाहिँ भोवेलको अगाडि चाहिँ सङ स्याक यसरी चाहिँ छरम जस्तै ख्यङ्गुम्रो फारम भन्दा फारम भन्दा ख्यङ्गुम्रो भनेको अलि के भन्छ त्यसलाई अलि बलले जोडले चाहिँ होइन, जोडले चाहिँ के भन्छ स यस्तो अलिक बल लागेर चाहिँ उच्चारण हुन्छ भन्न खोजेको है। यहाँ हामीलाई के भन्छ साझा, साझा यो सादा यो साल यो साल भनेपछि साझा भनेको सिंह, सादा भनेको चाहिँ सस्तो, यो साल भनेको तपाईँको उमेर गर्दा नै हुन्छ र यो अरू के हुन्छ तपाईँको साल यो सारी चिता भनेको चाहिँ मान्छेहरू मोटाउनु पनि हुन्छ। यो साल भनेको चाहिँ चामल। अर्को सोरी, सोरी भनेको आवाज, सोधा, सोधा भनेको चाहिँ प्रहार गर्नु अथवा गोली हान्नु, सोगुम नुन र सुगी भनेको चाहिँ लेखाइ। यसलाई सुन्नु एकदम।
1. 사자,
साझा,
싸다,
सादा,
살, 쌀,
साल, साल,
2. 소리,
सोरी,
쏘다,
सोधा,
소금,
सोगुम,
쓰기.
सुगी। यसरी। ल।